विशिष्ट अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेदवार र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य लोकेन्द्र बहादुर कुँवरज्यू, विशिष्ट अतिथि प्रवास भारतका केन्द्रीय अध्यक्ष लोकेश शाहज्यू लगायत मञ्चमा उपस्थित सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका मेरा सहकर्मी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई यस राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा हजुरहरू अमूल्य समय दिएर साल्नुभएकोमा मेरो व्यक्तिगत तर्फ र मेरो पार्टीको तर्फबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब आउने यस प्रतिनिधि सभाको निर्वाचनमा जसपुर गाउँपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईजना कैलालीमा कार्यकर्ता भएर पनि कैलालीमा दुईजनालाई समानुपातिक उम्मेदवारको दर्ता सूचीमा राखेको छ। त्यो हामी व्यक्तिगत होइन, जसपुर गाउँपालिकाभित्रका सम्पूर्ण आमा बाउ तथा दिदीबहिनीहरूले त्यो माया र ममता आगामी दिनहरूमा दिनुभएको थियो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। त्यसको मूल्यको लागि त्यसको मूल्याङ्कन, हजुरहरूको मूल्याङ्कनले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले कैलालीमा जसपुर गाउँपालिकामा दुईटा समानुपातिका उम्मेदवार दर्ता सूचीमा राखेका छन्। त्यो हाम्रो होइन, हजुरहरूको योगदानले, त्यो योगदानलाई अब आउने निर्वाचनमा हजुरहरूले जसपुर गाउँपालिकावासीले प्रत्येक घर घरका वासीहरूले यो समानुपातिक प्रत्यक्ष उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीले जसपुरलाई दिएका छ। हजुरहरूले पनि आफ्नो हो भनेर, आफ्ना बालबच्चा हुन् भनेर सम्मानका साथ उनीहरू हामीलाई माया गरेर प्रत्येक घरबाट प्रत्येक मतदाता आमा बाउ तथा दिदीबहिनीहरूले हाम्रोमा मतदान गरिदिनु हुन भन्दै म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। अब धेरै कुरा भन्ने यहाँ ठाउँ पनि छैन। अब आगामी दिनमा पनि हामी घर दैलो गर्ने नै छौँ। अब यति आगामी दिनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्ने कार्यक्रममा हजुरहरूको साथ र सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रमलाई समापन घोषणा भएको गर्दछु। हस्त, धन्यवाद। जय राष्ट्रवाद। सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका जसपुर गाउँ कार्य समितिका साथीहरू जहाँ भए पनि हजुरहरू मञ्चतिर प्रस्थान भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका जसपुर गाउँ कार्य समितिका साथीहरू जहाँ भए पनि मञ्चतिर प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो। उहाँहरूको पनि प्रस्तुति रहेको छ। दौरा नाच। त्यसपछि थोरै समयको लागि उहाँहरूलाई पनि यो भक्तपुरको गोली नाचलाई धन्यवाद छ। यसपछि।